जीएन शर्मा। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले आफू कसैले हेपेर नहेपिने र कसैले दबाएर पनि नदबिने बताएका छन्। आज कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकलाई सम्बोधन गर्दै थापाले आफू विधि र विधानको पालना गर्ने र त्यो गराउने पक्षमा रहेको बताएका छन्। सँगसँगै उनले नेपाली कांग्रेसको 15औं महाधिवेशन तोकिएकै मिति र समयमा सम्पन्न गरिने, त्यो मिति हेरफेर नहुने पनि बताएका छन्। कांग्रेसभित्रको अन्तर्कलहका बारे हामी सबै नै जानकार नै छौँ भन्नुपर्छ। नेपाली कांग्रेसको एउटा पक्ष भनौँ न, संस्थापन पक्ष सानेपामा देखिन्छ, अर्को पक्ष चुनदेवीमा छ। सानेपामा भएको संस्थापन पक्ष अथवा नेपाली कांग्रेस 15औं महाधिवेशनको तयारीमा छ भने चुनदेवीमा रहेको अर्को कांग्रेस भन्नुपर्छ राष्ट्रिय भेलाको तयारीमा छ। साउन 29 गतेदेखि राष्ट्रिय भेलाको तयारीमा छ संस्थापन इतर पक्ष भने कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा साउनको 28 गते लामो समयपछि स्वदेश फर्कँदैछ। यी त भए कांग्रेसका यी तत्कालका जानकारीका विषय। आज कांग्रेस केन्द्रीय सम्पादन समितिको बैठकलाई सम्बोधन गर्दै सभापति थापाले अग्रजहरूलाई सम्मान गर्ने, अग्रजहरूलाई उचित स्थान दिने, तर तोकिएको समयमै नेपाली कांग्रेस 15औं महाधिवेशन गरेरै छाड्ने बताएका छन् भने राष्ट्रिय भेलाको तयारीमा जुटेको संस्थापन इतर पक्षले आफ्ना माग र आफ्ना प्रस्ताव यथावत राखेको छ। भन्नका लागि दुवै पक्ष नेपाली कांग्रेस फुट्दैन, नेपाली कांग्रेस एक बनेर जान्छ भनिरहेका छन्, तर अदालतमा रहेको पछिल्लो पुनर्वालोकनको एउटा परीक्षणको मुद्दा पनि अदालतमै छ। दुवै पक्षले आफूहरू शानका साथ मुद्दा लड्ने पनि बताइरहेका छन्। यो दुई पक्षीय कांग्रेसको एउटा अन्तर्कलह अनि देउवा साउन 28 गते स्वदेश फर्कँदैछन् लामो समयपछि। उनी जेएनजी आन्दोलन पछाडि उपचारका लागि बाहिर गएका थिए, सिङ्गापुर गएका थिए। अब एउटा आशा र अपेक्षा कहाँ छ भनेदेखि कांग्रेसमा चर्किएको यो अन्तर्कलहलाई देउवा आइसकेपछि पहल हुन्छ भन्ने, उनले पहल कदमी गर्छन् भन्ने धेरैलाई अपेक्षा पनि छ। र समाचारमा आएअनुसार देउवाले साउन 29 गते संस्थापन इतर पक्ष, जसलाई देउवा समूहको समर्थक समूह भनौँ न, देउवा समूह, पूर्व देउवा समूहका रूपमा पनि लिइन्छ, उनीले त्यहाँ सम्बोधन गर्ने अथवा सहभागी हुने, सहभागिता जनाउने भनेको म पनि यतै छु भन्ने एउटा साङ्केतिक रूपमा त्यो उपस्थिति देखाउने पनि सम्भावना देखिन्छ भनिएको छ। अब हेरौँ, साउन 28 गते स्वदेश फर्किएका देउवा साउन 29 देखि 31 गतेसम्म हुन गइरहेको संस्थापन इतर पक्षको भेलामा उनको उपस्थिति, उनको अभिव्यक्ति कस्तो हुन्छ त्यो त पर्खन पर्छ भने यता संस्थापन पक्षले तोकिएको समय र तोकिएको मितिमै नेपाली कांग्रेसले 15औं नियमित महाधिवेशन सम्पन्न गर्ने, अग्रजहरूलाई उचित सम्मान दिने र सदस्यता अद्यावधिको जुन विषय छ त्यसलाई बरु अलिकति फेरबदल गर्ने बताउँदै आएको छ। र आज स्पष्ट रूपमा फेरि पनि सभापति थापाले विधि र विधानको पक्षमा उभिने र कसैले दबाएर नदबिने, कसैले हेपेर नहेपिने र सामाजिक सञ्जालमा कांग्रेसकै कतिपय नेताहरूले, कतिपय कार्यकर्ताले पनि आफूप्रति जुन खालका आक्षेपहरू लगाएका छन् तिनलाई पनि उनले स्वीकारेको देखिन्छ भने आफूलाई माया गर्ने आम कांग्रेसी कार्यकर्ताहरूकै कारण आफू यहाँसम्म आइपुगेको पनि उनले बताए। अब एउटा कांग्रेस नियमित महाधिवेशनको भनौँ न यो यात्रामा छ, अर्को कांग्रेसले साउनको 29 गते राष्ट्रिय भेला बोलाएको छ, साउनको 28 गते पूर्व सभापति देउवा स्वदेश फर्कँदैछन् र यो बीचमा अब वार्ता पनि हुँदै होला भन्नुपर्छ, कांग्रेस कांग्रेस बीच वार्ता पनि हुँदै होला भन्नुपर्छ। अब हेरौँ हामीले साउन 28 गते स्वदेश फर्किसकेपछि शेरबहादुर देउवाले कस्तो भूमिका निर्वाह गर्ने हुन्। चुनदेवी कांग्रेसले भन्नुपर्छ अहिले संस्थापन इतर पक्षले आयोजना गरेको त्यो भेलामा देउपाको उपस्थिति हुने हो कि होइन र उनको भूमिका के हुन्छ मूलत, किनभने एउटा कांग्रेस 15औं महाधिवेशनको तयारीमा छ, एउटा कांग्रेसले राष्ट्रिय भेलाको आयोजना गरेको छ। तर भनिन्छ दुवै पक्षका, मैले पहिल्यैदेखि पनि भन्दै आएको थिएँ, पार्टी फुट्दैन, पार्टी एक बन्छ, यो एउटा दबाब हो, एकताबद्ध भएर जान पनि सकिन्छ र साउन 29 को भेला एकताको भेलामा, नीति र कार्यक्रमको भेलामा पनि त्यसलाई रूपान्तरण गर्न सकिन्छ भन्ने पनि कुरा आइरहेको छ। र अब मुख्य गरेर संस्थापन इतर पक्ष भनेको जसले देउबा समूह भनौँ न, देउबाको नेतृत्व गरिरहेको भन्ने बुझाइ छ र बुझिन्छ पनि त्यस्तै। 29 को भेला देउबाको आगमन र संस्थापन पक्षका नेताहरू बीचको संवादले नै नेपाली कांग्रेस फुट्ने हो या जुट्ने हो, त्यो 29 गतेको भेला एकताको भेला हुने हो, त्यसले एउटा नयाँ सन्देश दिने हो या नयाँ बाटो तय गर्ने हो, त्यो चाहिँ हामीले पर्खनुपर्छ। हस्।